यो लेकाली चोयाले बोनेको डोको।
टरक सकिन है यो टरकलाई।
ल होइन, आगो किन फुकेको हो यस्तो आगो भन्नाले यार, आगोले मलपल ताउँछ। के भन्नु अरे?
सुनार भएपछि सुन बिच्छ, मान्छे कमजोर भएपछि मल बिच्छ। यहाँ
हेलो साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ सम्पूर्णलाई है। गाउँघरतिर यतिखेर है मकै छर्ने बेला भएको छ, मल फाल्ने चटारो चलिराखेको छ गाउँघरतिर है। वैशाखी मकै छर्ने बेला भएको छ। पहिला पहिला जस्तो हुट्टा खेताला गर्ने चलन छैन है, तैपनि हल्का फुल्का भइराख्छ, खेताला बोलाउनु पर्छ है। हुन त जनसङ्ख्या नै कम छ, त्यस कारणले गर्दा पनि होला सायद गाह्रो छ गाउँघरतिर दुःख गर्न। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला है। साना भाइ बहिनीहरूलाई बोलाएका छौँ होइन, जेन्जी टोलीहरू भनौँ न। एक घरको मल फालेर आइसकेका छौँ, यो दोस्रो घरमा, त्यसपछि लगातार हामीले फाल्नेछौँ भोलि हुँदै पनि है। भिडियो हेर्दै गर्नुहोला है त।
हाल्यो। उल्टा मुलाइदिए। आमुना यता राख।
आज थोर थोरै सक्। ल है साथीहरू, अब हाम्रो मल खनाइ एकदमै जारी छ। यो हिउडे र बर्खे मल खन्नुपर्छ, यसलाई मिक्स हानेर बोक्नुपर्ने हुन्छ है साथीहरू। ल
यसको भलो बनाउनु पर्ने हो।
के को
ल हेर्नुहोस्, सुनार भए सुन पिच्छ, मान्छे कमजोर भएपछि मल पिच्छ। हेर्नुहोस् ल, हेर्नुहोस्,
के भन्नु अरे?
सुनार भएपछि सुन पिच्छ, मान्छे कमजोर भएपछि मल पिच्छ। यहाँ
त्यो आन पनि ठिकै हो।
मैले सुन्निनँ क्या अलि, फेरि भनिदिनु त एकचोटि।
कान भएको सुन्छौ त, कान नभएपछि के सुन्छौ?
हेर न फेरि उहाँ
जेन्जी टोलीले यसरी पहिरो हाल्छ कि, हेर्नुहोस् यहाँ।
डरले उहाँ पुग्यो।
ओइ
पुरै फलेको रहेछ पछि।
शम्भु
ए जय शम्भु, बाउसो कहाँ?
बाउसो उही छ त।
हुन्छ हुँ बाउसो। ल।
ल ल ल साथीहरू, आजको दोस्रो दिनमा पनि मल फालाइ कार्यक्रम जारी छ है।
ल हेर्नुहोस्, आगो फुकेको यहाँ।
ल होइन, आगो किन फुकेको हो यस्तो आगो भन्नाले यार।
फुक्नुपर्ने
मलहेता यहाँ खन्न ठाउँ आएर आगो फुकेर पल्टाइदिने हो।
ल ओहो, आगोले मल पल्टाउँछ,
खोल्नु पर्छ।
बाफ उडेको छ है साथीहरू, बाफ। ल हाम्रो
तेरो माटो
मलहेताको बाफो हजुर हो।
खुङखार साइलो भए मल खन्दै हुनुहुन्छ, एक नम्बर टकडा जे कुरा पनि है। मल उदिन्न लाउनु भएको छ तपाईँले।
हजुर मल खनिदिन पर्यो भनेर यो यस्तो खन्न पर्छ गरेर हेर्नुहोस्।
ल आजसित हामीले चार घर फाल्ने एकदम
हजुरले मल खन्नुहोस्, मैले आगो फुकिराख्छु है।
यो मल नहालेसम्म खेती हुन्न, यो हालेर बल्ल खेती लगाएपछि मकै हुन्छ।
कसाकस परिराखेको छ है। आज हामी दोस्रो दिनमा यहाँ 6वटा बारी छ।
यस्तो
यो रेलको डिब्बा जस्तो छ होइन र?
ल हेर्नुहोस्, आगो मैले
अत्तेरी यो त रेलको डिब्बा हो, रेल हो, यत्रो रेल फजुल्न पऱ्यो है।
आगो त हट्टा फुकेको नि, मलाई नि खन्न पुगेन भने आगो।
हो का हो,
खेती बारीमा हालेपछि बल्ल खेती हुन्छ हजुर हो।
ल हेर्नुहोस्,
खेती हुन्छ होला हेर्नुहोस्। अब यो मकैको लागि हो, मकै मकै
आगो चाहिँ मैले,
मकैको लागि
त्यसै हुन्छ, मकै खान
यस्तरी हुन्छ। यत्रो रेलको डब्बा बारीमा लान पर्छ।
पर्छ, त्यसै हुन्छ।
ल हेर्नुहोस्, आगो मैले फुक्छु फेरि।
ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है। ल हामी यतिखेर अब खाजा सेसन चलिरहेछ है। डोकोमा भराएर खेतालाहरू खाजा खान जानुभएको छ। हामीले रेल जति लामो मलखत करिब करिब सक्न लाग्यो है। अनि यता बारीमा पनि 6वटा बारी, 6वटा पाटा है, 3वटा पाटा लगभग फालिसक्यो। अब 3वटा बारी अझ बाँकी छ है, 3वटा पाटा बाँकी छ, देख्न सक्नुहुन्छ। के गर्ने, गाह्रो छ गाउँघरमा, बिना मलको खेती हुँदैन साथीहरू। अन्न फलाउनको लागि मल फाल्नै पर्यो, कृषि क्रान्ति त गर्नै पर्यो, के गर्ने गाह्रो छ।
यसरी खन्नुपर्छ मल, हेर्नुहोस् ल।
टरक सकिन्ला है, बिरा राम्रो बनाइयो टरकलाई।
हिउँद
त्यो उखान हाल्न पऱ्यो क्या, उखान के अरे लछु होइन?
तर पनि रेलगाडी कस्तो भनेपछि यस्तो है, रेलगाडीको सत्यनारायण गरिसकेको छ हेर्नुहोस्।
हो, रेलको डिब्बा अब सकिन लाग्छ, रेलको डिब्बा।
किन हेर्नुहोस्, अब हाम्रो त्यो जेन्जी टोलीहरू यहाँ हुनुहुन्छ फेरि।
सकिसक्न लाउनु भयो।
ल हेर्नुहोस्, यस्तो
ल हेर्नुहोस्, बारीमा हालेर कालै कस्तो छन् थुप्रा भन्ने कुरो। मकै त्यस्तै फलाउने हो।
त्यस्तै मकै फलोस् थुप्रो थुप्रो होइन त,
रेलको थुप्रो त्यहाँ छ होइन
ठिक छ। ल
हामीले बारीभरि हालेर
ल अब फाइनल्ली हुँदैछ साथीहरू, मल फालेर सकिन आँटेको छ है।
भान्जा, त्यो बेलुका दिनुहोस् त उकालो।
ल होनाहार हाम्रा जेन्जी टोलीहरू
ओह्रालो खुम्चाइदिनु पो ओह्रालो।
कसिनु भएको छ निकै।
हेलो
सक्न लगाइसकिएको छ हजुर हो।
जेन्जी टोलीहरूको रेलको डिब्बा हाम्रो सकियो, हेर्नुहोस् उता देखाउनुहोस् कति राम्रो रहेछ रेलको डिब्बा।
ओइले छोरा
हामी चाहिँ अब जेन्जी टोलीसँग
यस्ता रे।
ल है साथीहरू, ल यो घरमा पनि हामीले लगभग मल फालिसकेर अब यसलाई फिन्जाएर अर्को घरमा मल फाल्न जाँदैछौँ है। हेर्नुहोस् त कति सुन्दर देखिएको मल फालेको थुप्रो के है। ल हाम्रो मल फाल्ने कार्यक्रम सकिसकेपछि मल छर्ने कार्यक्रम पनि चलिराखेको छ है साथीहरू। मल फालेर सकिसकेको छ है। अब हामी अर्को घरमा मल फाल्न जाँदैछौँ। त आयो लेकाली चोयाले बनेको डोको
हामी पनि यता उपस्थित छौँ है गाठी
भयो का।
चट्टो हाम्रो पनि आउनु है।
ल हामी आज दोस्रो दिनको यो अन्तिम मलखात
हाम्रो लास्ट 4 नम्बर मोलखाट
4 मलखात त फालियो हामीले होइन 2 दिनमा।
हजुर एकदम।
यो लास्ट हो क्या पत्ती डाँडाको।
4 नम्बर चाहिँ अहिले मलखातमा लागिएको छ हामी।
यो पत्ती डाँडाको अन्तिम मलखात है यो।
फेरि यो भुन्टे मलखेत हो, यो लामो होइन भुन्टे मलखेत।
भुन्ते मल। है रेलको डिब्बा थियो भर्खर भुन्ते।
भुन्टे
रेलको डिब्बा भर्खर चाहिँ भुन्के यो टेम्पो।
भुन्टे
ल पारी बेलासपुर
टेम्पो सानो त पेट पेट गर्दै हिँड्ने।
ल हेर्नुहोस् है,
अझै सुरुवात भएको छैन, भोलि पर्सितिर हुन्छ होला।
लाइक र सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला।
पत्ती डाँडा लगभग सकियो है 2 दिनमा, 4 त मलखात फालेर। ल मल फालेर।
अहिले चाहिँ 4 त मलखातमा लागिरहेको छ हामी,
ल साथीहरू,
तर जेन्जी टोलीहरू खतरा छन्, बोकिरहेछन्। पानी उता राख्नुहोस्, अघि जस्तो हुन्छ। ल पहिला यताको चाहिँ उठाउनु र ल साथी हो यताको, किन भन्दा मुन्तिर आलुवा जाला जस्तो लाग्छ, त्यही भएर यो उठाउनुहोस् त ल।
आलुमा गए त फाइदै हुन्छ, आलु मार्ने भयो।
तरकारी मात्र खाने हो सालेलाई।
केराउको त्यो खाँडो बनाउनु पर्छ, थोरै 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 मिसाउने।
कस्तो बनाउने रे साइला? फारो होइन, पिठो होइन, फारो बनाउने।
खाँडो बनाउनु हाल्ने, त्यहाँ सिचेमा जसिन आलुमा अलिअलि भुटेर पिस्ने भने जति मलाई त्यो लस्करै अलिक फारो बनाउनु के र
ल ठिक छ, फारो कति हुन्छ नि अहिले।
यो गित्तल भएका।